युएफसी फ्रिडम 250 पछि चाहिँ अब इलिया र एलेक्सले नेक्स्ट फाइट कोसँग गर्दा राम्रो होला त, त्यसको बारेमा कुरा गरौँ है। प्लस अरू विनरको नि डिस्कस गरौँला। यो सबै मेरो जस्ट पर्सनल ओपिनियन हो, सो सबैसँग नमिल्न सक्छ र फरक परेकोमा कोसँग फाइट हुनुपर्छ जस्तो लाग्छ, त्यो नि कमेन्ट गर्नु होला है त। So let's begin the video. Number 1, Ilia Topuria। Ilia टोपोरियाले यो फाइट जितेको भए अर्मान सारुकियनसँग फाइट हेर्न मन थियो, बट खेलमा हारजित हुन्छ नै। सो उनले आफ्नो कमब्याकको लागि चाहिँ स्टेटमेन्ट बनाउनै पर्नेछ र स्टिल उनमा त्यो पोटेन्सियल त नहुने कुरै भएन। सो मेरो विचारमा चाहिँ उनको नेक्स्ट फाइट बेनोइट सेन्ट डेनिस भर्सेस प्याडी पिम्लेटको विनरसँग हुनुपर्छ, जुन फाइट युएफसी 329मा छ। किनभने इफ त्यो फाइटमा बिएसडीले जितेमा ऊ बराबरको डेन्जर कन्टेन्डर कोही छैन टप 3 ऱ्याङ्क बाहिर। सो उनलाई जितेमा खतरा स्टेटमेन्ट बन्छ, लेभल हुनुपर्छ भन्नेलाई नि एन्सर हुनसक्छ। अनि यदि युएफसी 329मा प्याडी पिम्लेटले जितेमा जति पनि ट्र्यास टक भएको छ, त्यसको फुलफिलमेन्ट हुनेछ। त्यो मात्र होइन, अहिले जुन प्याडीले क्विटर भनिरहेको छन्, त्यसको नि एन्सर हुनेछ। सँगै दुवै फाइटरले जस्टिन गेचीसँग हारेका नि छन्। जब प्याडी पिम्लेटले हारे नि त्यो फाइटमा, त्यति बेला लागिरहेको थियो कि प्याडी भर्सेस इलियाको ट्र्यास टक भएको प्रेस कन्फरेन्स हेर्न नपाइने भयो भनेर। बट अब चान्स छ, तर प्याडीले बिएसडीलाई हराउनु पर्नेछ फर्स्टमा, जुन मुस्किल देखिरहेको छ। अब आयो कुरा रिम्याचको, जस्टिन भर्सेस इलिया 2। यो भनेको जस्ट रिभेन्ज जस्तो देखिएको छ, बट फाइट भनेको जस्ट रिभेन्ज होइन, केही कुरा सिक्नु हो, लस के हो थाहा पाउनु हो। सो इलियाले फर्स्टमा खतरा स्टेटमेन्ट बनाउनु पर्नेछ एन्ड यस, त्यसपछि जस्टिनसँग फाइट हुन सक्ला। फेरि त्यति बेलासम्म जस्टिन रिटायर नै हुन सक्छन्। नम्बर 2, जस्टिन गेची। जस्टिन गेचीको लागि best option is retirement। Honestly भनेको यही नै उनको लागि पिक करियर हो फाइट करियरमै। यदि उनको फाइट हेर्नै परेमा चाहिँ म्याक्स हलोवेसँग रिम्याच हेर्न मन छ, बट म्याक्सको फाइट युएफसी 329मा छ, त्यो पनि वेल्टर वेट डिभिजनमा। अब कतिले रिम्याच हुनुपर्छ इलियासँग भनिरहेछन्, बट त्यो हुँदैन होला, किनकि च्याम्पियन इलियाले आफ्नो टाइटल दुई तिन पटक डिफेन्ड गरेर फाइट हारेको भए रिम्याच डाइरेक्टली पाउँछन् भन्न जस्टिफाई हुन्थ्यो, बट त्यस्तो छैन। र रिम्याच डिरेक्टली पाउने भनेकै त्यस्तै च्याम्पियनले हो जसले मल्टिपल टाइम आफ्नो बेल्ट डिफेन्ड गरेको छ या त आफ्नो डिभिजनमा रुल गरेको छ। इमेजिन गरौँ न, यदि गेचीले हारेको भए गेचीले तिन चारवटा फाइट स्ट्रेट जिते नि टाइटल सट पाउन गाह्रो हुन्थ्यो। सो रिम्याच भन्दा नि बेस्ट अप्सन रिटायरमेन्ट हो, बट रिटायरमेन्ट नहुने भए यस, युएफसीको रुल, नम्बर 1 कन्टेन्डर अर्मान सारुकियनसँग फाइट हुनुपर्छ। नम्बर 3, सिरिल गेन। उनको नेक्स्ट फाइट कोसँग हुनुपर्छ भनेर भनिराख्नु नपर्ला, राइट? सबैलाई नै थाहा छ र लगभग फिक्स नै हो। यस, टम एस्पिनलसँग रिम्याच। रिम्याच किन त भन्दा फाइट सेटल हुनु पऱ्यो नि। फर्स्ट फाइटमा जुन आइपोकले गर्दा पुरै फाइटको डिरेक्सन चेन्ज भएको थियो, त्यसको रिजल्ट त थाहा हुनु पऱ्यो। एन्ड अब झन् मजा आउनेवाला छ। फर्स्ट फाइटमा त्यस्तो कोल्ड सिचुएसन थिएन, बट रिम्याचमा त डेन्जर हुनेवाला छ, प्रेस कन्फरेन्सदेखि लिएर फाइट डेसम्म नै। नम्बर 4, एलेक्स पेरेरा। मलाई सबैभन्दा दुःख लागेको पनि एलेक्सको लसमा हो र उनको फाइट नेक्स्ट कोसँग हुनुपर्छ भनेर नि सबैभन्दा बढी कन्फ्युज भएको छु यसमा, किनकि एलेक्सको हेभीवेट डिभिजनको डेब्युट फाइट थियो यो, बट उनले स्याडली हार्न पुगे। सो हेभीवेट डिभिजनको टप ऱ्याङ्क फाइटरसँग फाइट गर्दा रिस्क हाई होला एन्ड फेरि लास्ट ऱ्याङ्कका फाइटरसँग त फाइट त्यति सुट नहोला, राइट? यदि उनले हेभीवेट डिभिजनमा नै नेक्स्ट फाइट गर्ने भए Curtis Blaydes is the perfect matchup लाग्छ मलाई। कर्टिस ब्लेडले लास्ट फाइट हारेर आछन्, बट त्यो फाइटमा वार पुट गरेर हारेका हुन् जो सकिटको एगेन्स्टमा। सो एलेक्स पेरेराको लागि टेस्ट हुन्छ यो म्याच। टप 5 भित्रको फाइटरसँग फाइट गर्दा चाहिँ अहिले राम्रो नहोला। कर्टिस ब्लेड नम्बर 7 ऱ्याङ्कका फाइटर हुन्, जसले गर्दा एलेक्स पेरेरालाई अरू टप फाइटरभन्दा अलि इजी हुनसक्छ। एन्ड यदि यो फाइट जितेमा उनमा कन्फिडेन्स नै बढ्छ, किनकि सिरिल गेनको फाइटमा उनी त्यस्तो एग्रेसिभ हुन सकेका थिएनन्। फर्स्ट राउन्डमा केज कन्ट्रोल गरिरहेको थिए, बट सटहरू एकदम कम थ्रो गरे। हेभीवेट डिभिजनमा फर्स्ट टाइम भएर नि त्यस्तो भएको हुनसक्छ, प्लस ट्रिपल च्याम्पियन बन्ने प्रेसरले नि हुनसक्छ। प्रेसरकै कुरा गर्दा इलियाको बारेमा नि भन्न छुटेको चाहिँ यस, इलियाले हार्नुको यो पनि एक फ्याक्टर हो। उनले जुन स्टेटमेन्ट दिएका थिए नि, म फर्स्ट राउन्डमा नै इन्ड गरिदिन्छु भनेर, त्यसले नि ब्याकफायर गरेको हुनुपर्छ। फर्स्ट राउन्डमा इन्ड गर्न नसकेपछि फुल पावरका साथ सेकेन्ड राउन्डमा फिनिस गर्न खोजे, जसले गर्दा कार्डियो लगभग ड्रेन भइसकेको थियो। अफकोर्स अरू टेक्निकल मिस्टेक नि छन्, बट त्यतातिर नलागौँ। इलियाको लस भन्दा नि कमब्याक कसरी हुन्छ, त्यसमै इन्ट्रेस्टेड हो। फेरि एलेक्सकै कुरा गर्दा चाहिँ यस, एलेक्सको फाइट कर्टिस ब्लेडसँग हुँदा प्रेसर कम हुनसक्छ र त्यो फाइट जितेमा बल्ल उनमा फुल कन्फिडेन्स आउनेछ हेभीवेट डिभिजनमा। अब अरू सबै फाइटरको छोटोमा भनौँ है त, एकदम छोटोमा। नम्बर 5, सन ओमेली। उनको फाइट चाहिँ अब मिरा भर्सेस पिटर यानको विनरसँग भए राम्रो र लगभग त्यस्तै हुन्छ। नम्बर 6, मारिसियो रुफी। अनेस्टली भन्दा चाहिँ रुफी भर्सेस किलन साल्किटको फाइट हेर्न मन छ। दुवैजना टप 10मा छन्, बवाल हुन्छ यो फाइट भएमा। बिएसडी र प्याडी पिम्लेटको फाइटमा बिएसडीले जितेमा रिम्याच गराए नि हुन्छ। नम्बर 7, जो सकिट। जो सकिट अब चाहिँ एक फाइट टाढा छन् टाइटल फाइटको लागि।
र त्यसको लागि अलि रिच एडभान्टेज भएका फाइटर अलेक्जेन्डर भोल्कोभसँग कसरी फाइट गर्छन्, त्यो हेर्न मन छ। त्यो भएन भने नि सर्गे पाभलोभिचसँग फाइट भए नि हुन्छ, but again American versus Russian भएमा बबाल हुन्छ। ट्र्यास टकको लेभल जोस हकिलले कहाँसम्म पुर्याइदिन्छन्, त्यो नि हेर्नु छ। नम्बर 8 डियागो लोपेज। उनको फाइट चाहिँ दुईजना फाइटरमध्ये एकजनासँग भयो बेस्ट। फर्स्ट एलेक्जेन्डर भोल्कानोस्की भर्सेस मोभसार एभलोइभको फाइटमा यदि मोभसारले जितेमा उनीसँग भयो हुन्छ। यदि त्यो फाइटमा भोल्कानोस्कीले जित्यो भने फेरि रिम्याच चाहिँ हुनु हुँदैन, बरु लेरोन मर्फीसँग फाइट गरे हुन्छ। नम्बर 9 बो निकल। बो निकलको चाहिँ अब टप 15भित्र फाइट हुनुपर्छ। ग्रेगरी रोड्रिगेजसँग भए झनै बबाल। लास्ट फाइटमा खत्रै फर्स्ट राउन्ड नकआउट लिएर आछन् ब्रुनो फेरेरासँगको रिम्याचमा।